र गाइज, आज चाहिँ धेरै दिनपछि फेरि हामी सानो सर्ट हाइक गर्न लागिरहेका छौँ।
But this side, oh my God. दामी छ सिन हेर्नु नि माथि। Oh, what beautiful. है? यता यता तल यता।
अहिले चाहिँ हामी होटलको सबै काम सकेर चाहिँ माथि नै होटलको ठ्याक्कै अपोजिटमा चाहिँ हामी सर्ट हाइक गर्न गइरहेका छौँ। यो फुल चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, घर अगाडि पनि देख्नुहुन्छ, जङ्गल बिचमा पनि देख्नुहुन्छ यस्तो खाले प्रकारको फुलहरू। अहिले चाहिँ हामी सारचोकमा छौँ। अब यहाँबाट उकालै उकालो फेरि लाग्नेछौँ।
यहाँ बस त।
भरे त
कहाँ तरुण सर लौ कस्तो खाले बस्नु न हौ। जोडेर चाहिँ एउटै बनाउनु नि।
यहाँ चाहिँ हाम्रो भाइ केही बोल्न चाहन्छ अरे, भन न, आउँदैछ,
के
देख्दै रहेछु त म पनि।
बुटासौ गर्छ त म
कालो चस्मा लगाएर रहेछ हौ।
देख्दैछ,
ए देख्दै रहेछु।
म त खोज्दै छुइनँ।
भन न। अब
भन्नु त के भन्नु, जाँदैछु।
अब यहाँ हाम्रो भाइले चाहिँ के भन्नुहुँदैछ भने, किरण भाइले चाहिँ ल मेरो च्यानललाई चाहिँ के गरिदिनुहोस् अरे।
हाम्रो सरलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनुहोस् होला, माया अनि धेरै धेरै माया दिनुहोस् होला, यही भन्न चाहन्छु।
अन्त तँलाई चाहिँ म
हाम्रो दुईजना चाहिँ तलै छ अहिले, थाकिसकेको छ हिँड्नु।
माथिको सर आएको हेर्नु त।
सो गाइज, अहिले चाहिँ हामी चाहिँ लाचुङको माथिपट्टि आएको छौँ। यो चाहिँ एरिया चाहिँ हो आर्मी जाने बाटो, यो चाहिँ कटाउहरू जाने बाटो हो। ठाउँ चाहिँ यस्तो छ।
यो
अहिले हामी चाहिँ यो कटाउ जाने रोडतिर छौँ। सानो सर्ट हाइक लिएर चाहिँ आज हामी आएको छौँ। होटलको प्रायः जस्तो काम चाहिँ सबै सकिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति बसिरहनु भन्दाखेरि पनि यसो
हेलो,
बसिरहेको छ। र अहिले चाहिँ लाचुङमा अब यस्तो गरम छ, भाइले भेस्ट सेस्ट खोलेर स्यान्डो भेस्टमा छ,
हाम्रो नाम एउटै भन्छ नि त, आदिवासीको नाम पनि त्यही हो नि त। ए म त उसलाई गरेको तिमीलाई लाग्यो।
पसिना काटिसक्यो।
ए
कस्तो शीतल छ।
सो गाइज, अहिले चाहिँ हामी आधा बाटो आइपुगेका छौँ र हामीसँग साथी चाहिँ एउटा गोरु पनि छ। आज फेरि लाचुङमा एकदम घाम लागेकोले गर्दाखेरि चाहिँ एकदम गर्मी छ। उकालो हिँड्दा हिँड्दा थाकिसक्यौँ, पसिना पनि देखिराख्नु भएको छ होला। र तपाईँहरूलाई देखाउँदैछु लाचुङको कतिवटा सिनहरू। र जति सक्दो चाहिँ तपाईँहरू चाहिँ एकचोटि लाइफमा एकचोटि चाहिँ लाचुङ आउनुहोस् होला, किनभने यहाँको अर्कै सिनिक ब्युटी अर्कै छ। तपाईँहरू काश्मीर जता गए पनि लाचुङको चाहिँ अर्कै छ यहाँ।
ओ यहाँ जाउँ न हो, छ्या यहाँ जाउँ न। म र तरुण गर्नु।
सो गाइज, आज लाचुङमा चाहिँ यस्तो साह्रो गर्मी छ कि अब कहिले नसोचेको गर्मी चाहिँ आज नै छ। हामी जाँदैछौँ अब माथि। यो तपाईँले पछाडिको देख्नुहुँदैछ, यो हामी जुन चाहिँ रोड जाँदैछौँ यो चाहिँ कटाउ जाने रोड हो। यहाँको पनि माथि कटाउ पुगेपछि चाहिँ सिनिक ब्युटी अर्कै छ। तपाईँहरूले तलको जुन चाहिँ भ्युजहरू देख्नुहुन्छ त्यो चाहिँ तपाईँले कटाउबाट चाहिँ देख्नुहुन्छ। र अहिले चाहिँ हामी बाटै बाटो जाँदैछौँ। यहाँ चाहिँ दुई भाइ
हेर्नुहोस् भाइ, कमेन्ट सेयर अवश्य गरिदिनु होला।
यस्तो छ।
र लाचुङमा पनि यस्तो कतिवटा जग्गामा चाहिँ यति राम्रो जग्गाहरू रहेछ। हामी आज फर्स्ट टाइम यसरी बाहिर निस्किँदैछौँ। अब तपाईँहरू पनि आउनुहोस् होला, हेर्नु होला। अझै हामी अझै अगाडि बढ्नेछौँ, अझै अगाडिको दृश्यहरू देखाउनेछौँ।
लाचुङको चाहिँ अर्कै छ है।
यहाँ बाहिर बसेर खान्छ नि।
अन्त तिम्रो बिजोग बनाउँछ यहाँ चाहिँ अघि जस्तो हुन्छ नि फेरि।
नेट चलिन्छ खाउ न अन्त।
साह्रै गरम भएर चाहिँ फेरि हामी बियर खाँदैछौँ।
सरी पक्रिनु यो
हामी चाहिँ अहिले लाचुङ माथि आइपुगेको छौँ र भाइहरूलाई चाहिँ साह्रै गर्मी लागेर चाहिँ बियर खाँदैछ। अर्कै मजा आउँछ फेरि बियर खानु, फेरि शीतल भइरहेछ।
अर्कै मजा सिलगढीको गरम छ नि हौ सर, सालगोडाको आम्मामामाम नाङ्गै हिँडेको जस्तो लागिरहेछ अन्त पिटी भेष ल्याएर सालगोडामा क्या।
सिलगढी साइड नि
विन्टरमा सिलगढी जान्छ नि यति
यो खोला त यो त दाँतले हुन्छ नि,
सुन्नुहोस् न, यो एउटा मात्रै मग दिनु न, ग्लास भए पनि मग भए पनि
हुन्छ।
के खोलिदिनु?
यो त बुढो दाँत छ, झर्छ अहिले भरे
छैन, मजा लाग्छ यसो।
कस्तो चाहिँ गरम भएको है काले भाइ?
हाम्रो काले भाइ बल्ल बल्ल आइपुग्यो यहाँ।
काले भाइ, काले भाइ
10 मिनट जस्तो आधी घन्टा जस्तो पर्खिनु पर्यो।
खोइ दिनु, म भिडियो गरिदिन्छु ल।
बोल त
यो चाहिँ हो हाम्रो काले दाई। काले दाई कस्तो चढ्थ्यो अरे हामी साङ काट्दा भन् त?
यस ब्रो, एकदम राम्रो थियो।
साङ काट्दा चाहिँ कस्तो चढ्थ्यो अरे भन्न?
हो उकालो
उकालो उकालो कस्तो खाले उकालो भन्?
ए खाले एकदम
हातले देखा न, हातले देखा। म चाहिँ तँलाई कसो के भन्थेँ अरे भन् त?
म्यामले हात
ए काले भाइ आइज मस्त
आम्मा काले भाइ जय भन्थेँ मैले।
खालि भोलि भोलि खालि हिँड्दैछु म। खोइ
म्याम
हजुर
अब कुरा भन्दा चाहिँ यस्तो हो कि म सिगरेट तान्छु, देख्नु भइरहेको छ?
एकदम क्लियरली।
देखिरहेको छु है। तपाईँहरू चाहिँ कहाँ भुलिदिनु हो 1.5 घन्टा?
बाटो नि यस्तो के, म चाहिँ यस्तो उयो भएको कि अलिकति हिँड्छु ठ्याप्पै बस्छ, हिँड्नु नसकेको त्यस्तो अवस्थामा चाहिँ हामी आइपुग्यो नि यहाँ ल।
हजुर हुन्छ, धन्यवाद।
यस्तो जुत्तामा हेर, यस्तो जुत्तामा, यस्तो यस्तो जुत्तामा
यस्तो जुत्ता मात्रै म है।
ल जाउँ जाउँ जाउँ।
म पनि
आनी आनी
नानी कहाँ बहिनी
नि हो
आनी गाउँ आनी भन्नुपर्छ अरे हौ यहाँको, मलाई साथीहरूले सिकाएको।
बहिनी है, म बहिनी हेर्छु यता नानी।
खोइ यता हेर्नु त, को म देख्दैछु।
ए
त्यसमा खोला
It's okay भाइ।
आम्बो चस्मा खोल्यो भने त आँखा डराउनु, आँखा चिम गर्नुपर्ने रहेछ नि। यो किरण दा, किरण दालाई, किरण दा तिमीलाई थाहा छ नि, हामीलाई थाहा छ नि सिगरेट खाँदैन भनेर। तिमी कस्तो छौ?
म ठिकै छु। अब अझै आधा घन्टाको रस्ता छ अझै।
आधी घन्टा अलिक रस्ता छ। अन्त तिमीलाई के कस्तो लाग्छ आधी घन्टा?
डिनर लन्च चाहिँ सँगै हुनेछ हाम्रो।
डिनर लन्च,
अब डिनर।
लन्च त अघि खायो त तिमीले, ब्रेकफास्ट पनि लन्च जस्तै गर्छौ अन्त।
तिम्रो डिनर भयो त हाम्रो त बिहान एक कप चिया खाली छ।
ब्रेकफास्ट पनि अन्त लन्च जस्तो गर्छ। तिमीलाई के कस्तो छ त्यहीमा भन्नु चाहिँ अब तिमीलाई।
हाम्रो केही भन्नु केही पनि छैन। अब डिनर लन्च एकैचोटि बेलुका गर्ने हो, बस सुत्ने हो।
अन्त तिमीले त दिनमा भनेपछि 4 पल्ट गर्ने रहेछ त है।
तिमी जस्तो हो, खाएर पनि खाँदिनँ भने
गाइस, अब चाहिँ हाम्रो सेफ यहाँ अब बात मार्दैछ।
सेप हो यहाँ राम्रो हो कसरी चाहिँ
हाई हेलो नमस्कार। तपाईँलाई यति भन्न चाहन्छु कि अब यहाँनिर खानु हो भने चाहिँ क्यासै लिएर आउनु। म तपाईँलाई त्यो के भन्छ त्यसलाई, के भन्छ सर,
राम्रो हो है, राम्रो हो।
राम्रो होइन हौ, दामी वर्ड छ नि त्यसलाई के भन्छ? म तपाईँलाई त्यो सजेसनलाई के भन्छ,
सुझाउ
तपाईँलाई म त्यो सुझाउ गर्नु चाहन्छु होइन, क्यास लिएर आएको खानु आएर खाएको राम्रो होइन, मजा मजा सरो चाहिँ यस्तो मलाई जस्तो चिन्ता हुँदैन, अब फोन उठाउँछ कि उठाउँदैन
जित्नु हुन्छ कि हुँदैन है?
है त। नमस्ते, धन्यवाद, सब्सक्राइब गरिदिनु होला। तरुण सुब्बा
तेज का कोही बोलो तेज।
बोल्दै एक दुई शब्द बोल्दै बोल्दै त बोल्दै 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 बोल्दै
मेरा सेफ त बोल दिया, क्या बोलूं के बोल्नु आज? मेरो सेफको असिस्टेन्ट जस्तो छ मेरो सेफ हो, के बोल्नु आज? सुख दुःख चल्दैछ, सेफले दिँदैछ, म खाँदैछु, सुख दुःख चल्दैछ।
भगवान् सुख दुःख सुख भन्दै
लाइफ कलेक्ट गरिदिनु
एक क्वार्टर खान्छस्, एक क्वार्टर खान्छस्, लु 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 भयो, एक क्वार्टर दिनु नि यहाँ।
आज खान्छु म।
दामी छ यो मान्छेहरू क्या यार।
हेर फोटो फोटो
त कस्तो छस् मलाई याद छ नि, याद छ नि, तँ मेरो दाजु हो तर पनि मलाई याद छ क्या त कस्तो होस् भनेर।
खोइ हेर त,
फोटो त म तँलाई अहिले पठाउँछु। फोटो हेर्ने यहाँ यहाँ यहाँ।
आफ्नो फोटो त हामी खिचेको छु म।
आमा यो तेरो फोटो कहिले हो र नराम्रो खिचेको म
राम्रो छैन, क्या बोलिरुका फोटो
यहाँ न। आमा
कसको चिन्दै चिन्दैन हौ, त्यही छ कसको फोटो। साँच्ची रे साँच्ची हो।
ल
खोइ किरण जाउँ ल बहिनी, thank you. हुन्छ ल, फोन गर्छु नि ल।
ह्याप्पी
हुन्छ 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 हुन्छ।
कहिले हुन्छ भर भएर। ल ल बाई पाट।
हुन्छ।
हुन्छ मेरो भाइ,
प्रतीक गुरुङ
मेरो भाइ,
म आजको एसिस्टेन्ट।
तपाईँ चाहिँ यहाँ उयसमा गर्नुहुन्छ है?
मेरो भाइ।
ल सेवाने।